वचन म मत्ती 7 अध्यायलाई म हेर्नेछु है। अनि मत्ती 7 अध्यायमा के भनेछ भने अरूहरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किनकि तिमीहरू आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ, तर तिम्रो आफ्नै आँखामा मुढा चाहिँ थाहा पाउँदैनौ। अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी आफ्नो भाइलाई भन्न सक्छौ कि मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नो आँखाबाट ढुङ्गा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमीले सफासँग देख्नेछौ। हालेलुया। अनि यहाँ परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ अरूहरूलाई के त क्षमा गर है, अनि तिमीहरू अरूलाई दोषी नठहराउ। यसको मतलब दोषी नठहराउनु चाहिँ के त तिमीहरूले चाहिँ एकअर्कालाई चाहिँ क्षमा गर भनेर परमेश्वरको वचनले भन्दछ। अनि आज है यो चाहिँ मत्तीले लेखेका हुन्, यो चाहिँ एउटा सुसमाचारको पत्र हो। अनि यो पत्रबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ र परमेश्वरले तपाईँ र मेरो डरलाग्दो पापलाई क्षमा गर्नुभयो। हिजोको दिनमा तपाईँ र म व्याभिचारी थियौँ, तपाईँ र मैले रक्सी खाँदै हिँड्थ्यौँ, जाँड खाँदै हिँड्थ्यौँ, लडाइँ गर्दै हिँड्थ्यौँ, चोर थियौँ, ढाँड थियौँ। ती सबै कुराको लागि येशू ख्रीष्टले हिसाब किताब गरेको थियो भने त तपाईँ र मलाई त कहिले पनि क्षमा हुन्थेन। तर परमेश्वरले संसारलाई यति ठुलो प्रेम गर्नुभयो अनि तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो। अनि उहाँले चाहिँ एकदमै आफ्नो प्राण अर्पण गर्नुभयो अनि बलिदान हुनुभयो अनि क्षमा गर्नुभयो। त्यस कारणले गर्दा आज परमेश्वरको वचनले के भन्दछ भने तिमीले चाहिँ एक अर्कालाई चाहिँ क्षमा गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। अनि आज के तपाईँ र म क्षमा गर्दैछौँ? आज साँच्चै नै अक्षमाशील चाहिँ तपाईँ र मेरो गहिरो रोग हो। हामी परमेश्वरको वचनमा अर्को ठाउँमा म हेर्नेछु, तपाईँहरूलाई म पल्टाउन लाउनेछु है। हामी याकुब 5 अध्यायलाई हामी हेरौँ। अनि याकुबको पत्रमा के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू निको हुनको लागि चाहिँ एउटाले अर्काको निम्ति चाहिँ प्रार्थना गर भनेको छ है। यहाँ यसरी भनेको छ, म तपाईँलाई पढेर सुनाउने छु ल। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति चाहिँ प्रार्थना गर। धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। अनि प्रियहरू, हरेक मानिसको भित्र दुख्नु चाहिँ किन दुख्छ भन्दाखेरि चाहिँ चित्त दुखाइले दुख्छ। अनि आज एउटा मान्छे बिमारी चाहिँ के रोग बिमार चाहिँ मानिसको शरीरमा के टाउको दुख्ने मात्रै रोग हुँदैन। हरेक मानिसको जीवनमा चाहिँ घुँडा दुख्ने रोग, ढाड दुख्ने रोग मात्रै हुँदैन प्रियहरू। तर मानिसको भित्र गएर जब गहिराइमा एउटा चित्त दुखाइ हुन्छ, त्यो दुखाइ चाहिँ एउटा डरलाग्दो दुखाइ हो। अनि त्यो दुखाइबाट निको हुनको लागि चाहिँ परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ एक अर्कासँग चाहिँ पाप स्वीकार गर। अनि भित्र दुखाउने कुरा, तपाईँ र मलाई दुख्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पाप हो। अनि त्यो पापले जब जरा गाड्छ, पापको ज्याला चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु हो प्रियहरू। जब तपाईँ र म साँच्चै नै आराधना गरिराखेका छौँ, ताली पिटिराखेका छौँ, वचन पढिराखेका छौँ, हालेलुया भनिराखेका छौँ, तपाईँ र म हात उठाइराखेका छौँ, तपाईँ र म भित्र क्रोध राख्यौँ भने चाहिँ तपाईँ र मैले चाहिँ दिन प्रतिदिन तपाईँ र मेरो आशिषमा चाहिँ एउटा साङ्ला थप्दैछौँ, एउटा चाबी थप्दैछौँ। क्षमाले चाहिँ हरेक ढोकाहरू उग्रिन्छ। हालेलुया। क्षमादानले चाहिँ के गर्छ? हरेक ढोकाहरू उग्रिन्छ। अनि परमेश्वरको वचनले के भन्छ भने तिमीहरू एउटाले अर्काको निम्ति चाहिँ के अरे पाप स्वीकार गर र निको हुनाले एउटाले अर्काको निम्ति चाहिँ प्रार्थना गर। प्रियहरू, हामी दुखाइ चाहिँ एउटाले अर्कालाई पुर्याउँछौँ, चोट चाहिँ एउटाले अर्कालाई हान्छ। त्यो चोट चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ बाहिरको मान्छे आएर, उहाँ काठमाडौँको मान्छे आएर तपाईँको हृदयमा चोट पुर्याउँदैन। चोट पुर्याउने भनेको चाहिँ घरभित्रको मान्छेले हो। निको पार्न पनि बाहिरको मान्छेले आएर तपाईँ र मलाई मलम लगाइदिँदा तपाईँ र म चाहिँ निको हुँदैनौँ। त्यस कारणले गर्दा प्रियहरू, परमेश्वरको वचनले के भन्छ भने तिमीहरू एउटाले अर्कालाई क्षमा गर र मात्रै तिमीहरूका अपराधहरू चाहिँ क्षमा गरिनेछन् भनेर मत्तीको पत्रले भन्दछ। यदि तिमीहरूले अरूका अपराधहरू क्षमा गरेनौ भनेदेखि चाहिँ स्वर्गका पिताले तिमीहरूले गरेका अपराधहरू क्षमा गर्नुहुन्न भनेर भनेको छ। अनि तपाईँ र म एकछिन फर्क्यौँ, यदि हामी यता फर्केर हेऱ्यौँ भने तपाईँ र मैले चाहिँ कति ठुलो अपराध गरेका छौँ होला कि तपाईँ र मलाई चाहिँ क्षमै गर्न नसक्ने खालको तपाईँ र मलाई अपराधहरू परमेश्वरमा तपाईँ र मैले गरेका छौँ कि छैनौँ होला। तपाईँ र म चाहिँ कति गुनेगार होला। तपाईँ थोरै गुनेगार छन्, त्योभन्दा बढी गुनेगार चाहिँ म हो।
तपाईँ र मैले आज यसरी बुझ्नुपर्छ, प्रभु येशू ख्रीष्टले चाहिँ हरेक मानिसको पापहरू बोक्नुभयो। अनि लुका 6:37 भन्छ, अरूको न्याय नगर तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरूलाई पनि दोषी ठहराइने छैन, क्षमा गर र तिमीहरूले पनि क्षमा गरिनेछ। परमेश्वरको वचनले के भन्छ भने तिमीहरूले पहिले क्षमा गर अनि मात्रै त्यो क्षमा गरिनेछ। अनि यो क्षमा चाहिँ प्रियहरू व्यक्ति व्यक्तिको बिचको क्षमाको कुरा होइन। यदि साँच्चै नै तपाईँ र मैले सच्चो हृदयले एउटा व्यक्तिलाई क्षमा गर्छौँ भने स्वर्गका पिताले तपाईँ र मेरो हजारौँ गुनाहरूलाई चाहिँ क्षमा गरिदिनुहुन्छ। हालेलुया। तपाईँ र म चाहिँ स्वर्गसँग जोडिएको व्यक्तिहरू हौँ। संसारको कुरामा त क्षमा नदिँदै गर्दाखेरि एकअर्कामा कति साह्रो उकुस मुकुस हुन्छौँ, तपाईँहरू आफैले आफूले आफूलाई थाहा गर्नुभएको होला। अनि बाइबलले एक ठाउँमा यसरी नै भनेको छ कि तिमीहरूले है अरू अरूका अपराध क्षमा गरेन भने चाहिँ स्वर्गका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनेर मत्तीको पत्रले भन्दछ। त्यस कारणले गर्दा यदि तपाईँ र मैले चाहिँ अरूको अपराध क्षमा गरेनौँ भने तपाईँ र म कहिले पनि क्षमाको माफीका हामी हुँदैनौँ। प्रियहरू, हामी मान्छे हौँ, शरीरमा र संसारमा हुँदै गर्दाखेरि थुप्रै भुलहरू हुन्छ, थुप्रै गल्तीहरू हुन्छ, होइन? थाहा छ, एउटा बिग्रेको कुरा, कचाकुचुक भएको कुरा निर्माण गर्नको लागि त्यहाँनिर कति मेहनत र परिश्रम हुन्छ, त्यो कुरो तपाईँलाई राम्रोसँगले थाहा होला। त्यस कारणले गर्दा गहिरो गरी चोट लगाउने भनेको चाहिँ तपाईँको श्रीमान हुनसक्छ, गहिरो चोट दिने भनेको तपाईँको श्रीमती हुनसक्छ, गहिरो चोट दिने भनेको तपाईँको श्रीमान हुनसक्छ, श्रीमती हुनसक्छ, छोरा हुनसक्छ, छोरी हुनसक्छ, नाता नातिना हुनसक्छ, बुढा बाउ बुढी आमा हुनसक्छ प्रियहरू। अनि यो गहिरो चोट चाहिँ जब तपाईँ र म बोकेर हिँड्छौँ भने प्रियहरू, संसारमा कुनै पनि कुराले चाहिँ निको पार्दैन। किनभने तपाईँ र म परिवारमा बेगिएर हिँड्दै गर्दा, चित्त दुखाएर हिँड्दै गर्दाखेरि छिमेकीले आश्रय दिने चाहिँ तपाईँलाई 10 दिन हो, अर्को मान्छेले तपाईँलाई उत्साह दिने चाहिँ केही क्षणको लागि मात्रै हो। कहिले पनि एउटाले अर्कालाई क्षमा नदिकन तपाईँ बस्नुहुन्छ भने तपाईँको आत्मिक वृद्धि हुँदैन। जब तपाईँ आत्मिक वृद्धि हुँदैन, तपाईँको धन सम्पत्तिको वृद्धि पनि हुँदैन प्रियहरू। यदि तपाईँ र म यदि एक अर्कालाई क्षमा गर्दैनौँ भने त्योभन्दा ठुलो बन्धन चाहिँ केही पनि होइन। मैले पोहोर परार तपाईँलाई एउटा गवाई बाँडे होला, म साह्रो चित्त दुखाउने मान्छे, म यति छिटो मान्छेसँग चित्त दुखाउने मान्छे होइन, तर चित्त दुखाइ भयो भनेदेखि चाहिँ त्यो एकदम नराम्रो कामहरू हुन्छ। एक समय मैले यति साह्रो चित्त दुखाउँदै थिएँ, चित्त दुखाउँदै गर्दाखेरि चाहिँ मेरो जीवनमा यति साह्रो रोगले आक्रमण गरे कि त्यो रोग चाहिँ कस्तो थियो भने म निदाउन सक्दिनँ थिएँ। म कहाँ जाने होला, कुनै व्यक्तिसँग एकछिन बस्दाखेरि शान्ति हुन्छ कि, कोही व्यक्तिले एकछिन अँगालो हालिदिए पनि मलाई शान्ति हुन्छ कि जस्तो मलाई लाग्थ्यो। म रातभरि सुत्न सक्दिनँ थिएँ। मैले घोप्टो परेर आफ्नो छातीलाई थिचेर सुत्थेँ, तर पनि हुँदैन थियो। अनि मेरो छाती यति बिङ्न दुख्थ्यो, अनि मलाई छाती दुख्दै गर्दा सहनु नसकेर म हरेक समय म सुई लगाउँथेँ। मेरो छातीको लागि सहनु नसकेर म सुई लगाउँथेँ। जति बेला पनि मलाई शङ्का मात्रै लाग्थ्यो, हरेक व्यक्तिसँग शङ्का लाग्थ्यो, हरेक कुरामा शङ्का लाग्थ्यो। जिन्दगीमा मैले सफलता भन्ने कहिले पनि सोचिनँ, असफलता असफलता मात्रै सोच्थेँ। अनि त्यो कुराले चाहिँ मेरो जीवनमा बिस्तारै बिस्तारै गरेर डर लाग्न सुरु भयो। मेरो यो हात नचल्ने भयो, यो दाहिने हात चाहिँ उचाल्नै नसक्ने भएको थियो। अनि यो दाहिने हात चाहिँ दाहिने खुट्टा पनि दाहिने साइडै म चाहिँ दाहिनेपट्टि नै सुत्थेँ प्रियहरू। देब्रे हात हल्का अनि दाहिने हात चाहिँ एकदमै गरौँ हुन्थ्यो। अनि मैले चाहिँ परमेश्वरसँग प्रार्थना गर्थेँ, अनि भित्रबाट डर लाग्थ्यो, म अब कहाँ गएर स्वतन्त्र हुने होला, कहाँ गएर छुटकारा पाउने होला जस्तो लाग्थ्यो। कुनै कुनै बेलामा त उडिराखेको छु कि जस्तो लाग्थ्यो, बेला बेलामा त बेसरी कराउनु जस्तो लाग्थ्यो। अनि म हरेक मानिससँग चाहिँ झगडा गर्न पुग्थेँ। थाहा छ, म एउटा मान्छेले सानो कुरा मात्रै गरिदियो भने त्यो व्यक्तिसँग म यति नराम्रो झगडा गर्थेँ कि जिन्दगीमा मुख हेर्न नसक्ने गरी झगडा गर्थेँ, यति साह्रो ननिकी। अनि त्यो मान्छेले रिस उठायो भने त्यसलाई कुटेर त्यो थाङथिलो नहुन्जेल कुटिन भनेदेखि चित्त बुझ्दैन थियो, यति साह्रो हुन्थ्यो। पछाडि गएर अनि एउटाले अर्कासँग के गर्थ्यो भने कोही व्यक्तिले चाहिँ मेरो विषयमा कुनै नराम्रो कुरा गर्यो भने त्यो व्यक्तिसँग जिन्दगीभरि नभेट्ने, त्यो बाटै नहिँड्ने, त्यो ठाउँमै नजाने, यस्तो लाग्थ्यो मलाई। अनि म काठमाडौँमा बस्दै गर्दा मलाई यस्तो लाग्थ्यो कि एउटा साथीले चित्त दुखायो भने त्यो कोठै नबस्ने, त्यो ठाउँमा कामै नगर्ने, यस्तो खालको व्यक्ति थिएँ म। भित्रबाट मैले मान्छेलाई क्षमा दिन्न थिएँ। अनि कतिचोटि मण्डलीमा जाँदै गर्दा मण्डलीको हरेक व्यक्तिसँग मेरो चित्त दुखाइ हुन्थ्यो, मेरो घर परिवारसँग चित्त दुखाइ हुन्थ्यो। तर त्यो कुराले अन्तिममा गएर के भयो थाहा छ, मेरो टाउको दुख्दै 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 यता भित्र छिर्थ्यो, तर मेरो टाउको दुखाइमा कहिले पनि सुधारहरू आएन। अनि मैले घरमा मम्मीसँग भने, मम्मी मलाई एकदमै टाउको दुख्दैछ भनेर मैले मम्मीलाई भन्दा मम्मीले केही खोजमेल गरेर पैसाहरू मलाई जुटाइदिनु भयो। मैले गएर चेकअप गरेँ हस्पिटलमा। म 5वटा ट्याब्लेट खान्थेँ निदाउने, तर त्यो कुराले पनि मलाई निन्द्रा लागेन। प्रियहरू, परमेश्वरको वचनले के भन्छ भने यदि साँच्चै नै तिमी मेरो आज्ञा पालना गर्यो भने तिमीलाई मिठो निन्द्रा दिन्छु भनेको छ। हालेलुया। जब तपाईँ निदाउन सक्नुहुन्न भने तपाईँभित्र पसेको त्यो दोस्रोपनको कुरा चाहिँ त्यो पाप हो। त्यो पापले चाहिँ तपाईँलाई जब खोतल्छ नि तपाईँ र म कहिले पनि निन्द्रा पुग्दैन, कहिले पनि निदाउँदैन। कोही यहाँ यदि निदाउनु नहुने, रातभरि त्यत्तिकै उज्यालो हुन्छ भने तपाईँ र मलाई खाने कुरा चाहिँ अर्कै छ प्रियहरू, बुझ्नु भने। त्यस पछाडि बिस्तारै बिस्तारै गरेर डिप्रेसन भयो, मानिसले भनेको असल कुरा पनि मैले खराब सुन्न थालेँ। अनि त्यस पछाडि मलाई बेला बेलामा त यति साह्रो आँट आउँथ्यो, आज मात्रै मैले खोलाको यो मण्डलीमा मलाई यति साह्रो आँट आउँथ्यो कि गएर झुन्डेर साँच्चै मरिहालौँ जस्तो लाग्थ्यो। कतिजना व्यक्तिले चाहिँ म सुसाइड गरेको दर्शनहरू पनि देखेँ प्रियहरू है। मलाई मर्न पनि डर लाग्दैन थियो होइन, यति साह्रो म आफ्नो ज्यानलाई पिट्टिकै माया गर्दिनँ थिएँ, केही पनि होइन यसै फ्याले पनि हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। अनि त्यस्तो हुँदाहुँदै पछाडि गएर चाहिँ त्यो बिमार बढ्दै बढ्दै गए पछाडि म कहिले पनि परिवारमा रोग बिमार हुँदै गर्दा परिवारको बोझ भनेको चाहिँ जुन बेला म 73 सालमा मेरो अल्सर भयो त्यति बेला मात्रै बनेको, तर मैले कहिले पनि आमा बुवा परिवारले म बिमारी हुँदै गरेको मेरो कष्ट कसैले पनि थाहा पाएन। मैले आफै बोकेँ, आफै सहेँ, आफै नै मैले उपचार गरेँ, आफै रोएँ, आफै कराएँ, आफै कोसिस गरेँ। तर मैले कहिले पनि बिमारी हुँदाखेरि परिवारमा बसेर मैले स्याहार्न लगाइनँ। अनि त्यो हुँदै गर्दाखेरि एक समयको कुरा मलाई अब धेरै आपत पर्न थाल्यो। मण्डली चलाउँदैछु, सेवाकाई गर्दैछु, तर पनि मेरो जीवनमा दुष्टले आक्रमण गर्यो। जब वचन सुन्ने बेला भयो मधुरो निन्द्रा आउने, आँखा चिम्लेर सुन्नु मन लागे जस्तो लाग्ने, मधुरो निदाउँदै थिएँ। यदि त्यो गर्दै हुनुहुन्छ भने पनि दुष्टले तपाईँको जीवनमा अब समस्या आएछ भन्ने चाहिँ तपाईँले थाहा पाउनुपर्छ। प्रियहरू, तपाईँलाई धेरै परिवारसँग रिस उठ्दैछ भने तपाईँले यो सही चिन्ह होइन भनेर थाहा पाउनुपर्छ। तपाईँलाई धेरै मान्छेलाई नटेरौँ जस्तो लाग्दैछ भने त्यो सही चिन्ह होइन। अनि जब मेरो जीवनमा त्यस्तो भयो, अनि एक समय मैले मण्डलीलाई उपवास बसी मागेँ। धेरैजनाले उपवासहरू बसिदियो, प्रार्थना गरिदियो, तर म भित्रको कुरा चाहिँ मैले उखालेर फ्याँकेको थिइनँ। म कहिले पनि निको भइनँ। जब म यहाँनिर सिलगढीमा एउटा सेवा हुँदै थियो, त्यो ठाउँमा गएँ। त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ एकदमै आराधना भयो। त्यति बेला चाहिँ मैले भित्र हृदयदेखि नै परमेश्वरलाई खोजेँ। जब एउटा व्यक्ति एउटा व्यक्तिलाई मान्दैन नि, एउटा व्यक्तिले अर्को व्यक्तिलाई मान्दैन नि, त्यो व्यक्ति पश्चातापी हृदय छैन नि, त्यो व्यक्तिले परमेश्वरको वचन कहिले पनि मान्दैन। म कहिले पनि मान्दिनँ। त्यो सुन्छौँ, हालेलुया भन्छौँ, तर त्यो चाहिँ बाइबलले के भने यहाँ तिमीहरू देखावटी धर्म कार्य नगर। हामीले चाहिँ देखावटी गरे जस्तो मात्रै हो मान्छेको अगाडि, विश्वासीको अगाडि, तर अन्तर सम्बन्ध चाहिँ हामी मानिससँग होइन नि, परमेश्वरसँग हो नि त। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ यत्रो डल्लो, यत्रो है डल्लो रहेछ। अनि त्यहाँनिर झलल एउटा ज्योति आयो। अनि त्यो डल्लो चाहिँ यता जान्छु यता आउँछ, यता जान्छु उतै आउँछ। अनि के होला भन्छु, यति साह्रो भारी हुन्थ्यो मेरो जिउ, उठाउन मान्छेले चाहिँ मलाई ठेलेर उठाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। अनि त्यो हुँदै गर्दा चाहिँ त्यो ज्योति आउँदै गर्दाखेरि चाहिँ त्यो डल्लो परमेश्वरले मलाई देखाउनु भयो। प्रभुले मलाई के भन्नुभयो भने चित्त दुखाइको यत्रो यत्रो रहेछ अरे, अरूलाई क्षमा नदिएको यत्रो यत्रो, त्यहाँदेखि मैले रिस गरेको यत्रो, मानिससँग झगडा गर्दाखेरि दुष्टले फ्याँकेको कोर्राको यत्रो, त्यसो गर्दा गर्दै त्यो डल्लो चाहिँ यत्रो भएर चाहिँ मलाई यहाँ थिचेको रहेछ। अनि म चटपटाउन सक्दिनँ थिएँ, बेला बेलैमा मान्छेले भनेको कुराहरू म बुझ्दिनँ थिएँ। कोही कोही बेला त झुक्किएर थाहा छ म दाल भनेर चाहिँ कतिचोटि मैले भातमा पानी हालेको छु, यस्तोसम्म भएको छ। कतिचोटि ओछ्यानमा मैले भुरेन भनेर पानी फ्याँकेको छु। यदि साँच्चै नै हामीले भित्रदेखि हाम्रो चित्त दुखाएर हाम्रो गल्तीलाई निकालेनौँ भने दुष्टले चाहिँ हाम्रो जीवनलाई, हाम्रो दिमागलाई उल्टापाल्टा बनाइदिन्छ है। दुष्टले चाहिँ अर्कै कुरा देखाउँछ। अस्ति मैले फेसबुकमा देख्दै थिएँ, श्रीमती मैले तिमीलाई राम्रो तिल्लरी ल्याइदिएँ भन्छ, पहिले तिल्लरी देख्छ होइन, भरे चाहिँ जुत्ता पो हुन्छ ट्याक्क लगाएको। अनि उसको श्रीमतीले पत्ता लगाउँछ त्यो मान्छे चाहिँ मातेको बेलामा उसले चाहिँ सेम मेरो बुढीलाई तिल्लरी दिन्छु भनेर चप्पलमा चाहिँ डोरी उनेर लगेको हुन्छ। साँच्चै नै दुष्टले तपाईँ र मेरो दिमागलाई उल्टो बनाउँछ है। उल्टो सुल्टो बनाउन सक्ने शक्ति चाहिँ त्योसँग छ। छुटकारा मात्रै छैन, त्यसले स्वतन्त्रता दिन सक्दैन, तर उल्टा पाल्टा उत्तर चढाव ल्याउन जति पनि सक्छ, उसले शक्ति देखाउन सक्छ प्रियहरू। अनि त्यो बेलामा के भयो थाहा छ, म चाहिँ अनि मेरो डल्लो चाहिँ लडेर गयो।
जब त्यो डल्लो लडेर जाँदाखेरि चाहिँ यति साह्रो म चङ्गाइ भएँ, यति साह्रो उफ्रिन थालेँ, यति साह्रो नाच्न थालेँ। अनि परमेश्वरमा मैले यति साह्रो आराधना गरेँ। अनि जब म फर्केर आएँ, फर्केर आएपछि अर्काको घरमा बस्नुपर्ने चस्स त भनिहाल्यो, फेरि त्यो चित्त दुख्ने त कुरो आइहाल्यो, ठस्स रिसाइहाल्ने, आँसु झरिहाल्ने, बाख्रालाई धरी रिस उठेर टोकेको छु मैले, यति साह्रो रिसाउँथेँ म, साँच्चै नै हो, जिउँदै बाख्रा टोकेको मैले, यति रिस उठ्थ्यो, यति रिस उठ्थ्यो। सत्य कुरा भन्दैछु म आज तपाईँहरूको अगाडि। त्यो कुराले त मलाई मृत्युमा पुर्याएको थियो, नाशमा पुर्यायो। जब मैले त्यो कुराहरू घरमा आएँ यहाँनिर, अनि आउँदाखेरि त्यो चित्त दुखाइले त्यो डल्लो फेरि पनि फर्केर मैमाथि आयो। अनि त्यो डल्लोले थिच्दै गर्दा मैले चप्पले चप्पले हिर्काएर 3 सिँढी तल मैले खेदेँ। त्यो डल्लो जब निस्केर गयो तबदेखि मैले दबाई पनि खानु परेन। प्रभुले मलाई पूर्ण रूपमा स्वास्थ्य दिनुभयो। र बाइबलले हामीले हेऱ्यौँ है, याकुब 5:16 पदमा के भन्छ भने तिमीहरू एउटाले अर्कालाई के गर, पाप स्वीकार गर भन्यो। पाप स्वीकार गर भनेको मतलब चाहिँ के भने एउटाले अर्काको निम्ति चाहिँ के गर, तिमीहरूले क्षमा दिइदिइ गर, पाप गल्तीहरू स्वीकार गर है। यहाँ यही भनेको छ होइन। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति चाहिँ प्रार्थना गर। धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अनि परमेश्वरको वचनले के भन्छ भने तिमीहरूले चाहिँ के गर अरे, एउटाले अर्कासँग चाहिँ एक अर्कासँग आफ्ना पाप स्वीकार गर। यसको मतलब हामीलाई चित्त दुख्दै गर्दाखेरि फलानाले मलाई यति साह्रो भन्ने, मलाई यति साह्रो भन्यो भनेर एकचोटि तपाईँ र म रिस गरिराखेका छौँ भने बाइबलले के भन्छ भने दुष्ट चाहिँ ढोकैमा बसेको हुन्छ, कति बेला खोल्छ र पसौँ भनेर ऊ चाहिँ ढोकामा कुरेर बसेको हुन्छ। अनि त्यो दुष्ट चाहिँ तपाईँभित्र पसेपछि त्यो कुराले चाहिँ बढ्दै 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 जान्छ। अनि के त हामीलाई कस्तो लाग्छ भने त्यसको मात्रै गल्ती हो, मेरो गल्ती नै छैन, म त सबैभन्दा राम्रो मान्छे हो। थाहा छ बाइबलले के भन्छ भने आफूले आफूलाई इन्कार गरौँ। बाइबलले नि प्रभु येशू ख्रीष्टले नि आफूलाई इन्कार गर्नुभयो, कमाराको रूप धारण गरेर उहाँ चाहिँ मानिसको पापको क्षमाको निम्ति उहाँ परमेश्वर हुँदै गर्दाखेरि पनि उहाँ चाहिँ एउटा मानिस जस्तै भएर कमाराको रूप धारण गर्नुभयो भनेर फिलिपी 2 अध्यायमा हामीले पाउँछौँ। त्यस कारणले गर्दा मेरो प्रिय भाइ बहिनीहरू, यदि तपाईँ साँच्चै नै तपाईँको छोराछोरीमाथि आशिष ल्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले एउटाले अर्काको निम्ति चाहिँ क्षमा दिनुपर्छ, एउटाले अर्काको निम्ति चाहिँ तपाईँले पाप स्वीकार गरेको हुनुपर्छ। किनभने तपाईँले यो कुरा बुझ्नुपर्छ कि त्यो फलाना भाइ पापी हुँदै गर्दा म चाहिँ चौगुना पापी हुँ भन्ने खालको कुराहरू चाहिँ बुझेको हुनुपर्छ। यदि साँच्चै नै म चाहिँ सत्य 100% सही, तर मेरो श्रीमान बेसही, 100% म सही तर मेरो छोरा सही छैन, म 100% सही तर मेरो छोरी सही छैन, म 100% सही, जो व्यक्तिले 100% आफूलाई सही देख्न थाल्यो नि त्यो चाहिँ एउटा डेन्जर सिन हो। त्यो चाहिँ के हो भने अघि हामीले आराधना गर्दै गर्दाखेरि हाम्रो अगुवा बहिनीले चाहिँ ढुङ्गा देख्नु भने त्यो चाहिँ एउटा के हो त, ढुङ्गा हो। ढुङ्गामा आशा हुँदैन, ढुङ्गामा केही कुरा पलाउँदैन, ढुङ्गामा पानी हाल्यो भनेदेखि चाहिँ त्यही सुक्छ। कतिजना मान्छेले भनेको सुनेको होला नि, व्यर्थै भयो यो त खोलालाई मल हाले जस्तो भयो। खोलामा मल हाल्यो भनेदेखि त्यहाँ केही कुरा उम्रिन्छ, खोलाले बगेर लान्छ। अनि ढुङ्गामा पानी हाले जस्तो, बालुवामा पानी हाले जस्तो भनेर तपाईँले सुन्नुभएको होला। यदि साँच्चै नै परमेश्वरमा हामी साँचो आराधना गर्ने साँचो आराधकले चाहिँ के त एकअर्काप्रति हामीले केही कुरा राख्नै हुँदैन। थाहा छ, हामी चाहिँ जिउँछौँ त ख्रिस्टको निम्ति जिउँछौँ, मर्छौँ भने ख्रिस्टको निम्ति मर्छौँ। हामी क्रिस्चियन भइसकेपछि बाइबलले के भन्छ भने गल्ती गर्नेलाई गर्न दिइराख, पवित्र हुनेलाई पवित्र हुन दिइराख, उसको काम अनुसारको प्रतिफल दिने चाहिँ मसँग छ भनेर चाहिँ हामीलाई प्रकाश 22 अध्यायको 12 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ हेर म चाँडै आउँदैछु, येशू ख्रिस्ट चाहिँ अब चाँडै आउँदै हुनुहुन्छ प्रियहरू। यदि साँच्चै नै परमेश्वरको आगमन हुँदै गर्दाखेरि के तपाईँ र म त्यो ठाउँमा जान तयार छौँ? हामीले विश्वास गरेको एउटै उद्देश्य के भने हामी अनन्त जीवन पाऊँ, हामी चाहिँ स्वर्ग जानको लागि हो। थाहा छ आज बाइबलले के भन्छ भने मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्गको राज्यमा पस्दैन भनेको छ प्रियहरू। प्रभु प्रभु भन्ने चाहिँ धेरैजनाले प्रभु भन्छ, धेरै व्यक्तिहरूले प्रभु भन्छ, तर त्यो प्रभु प्रभु भन्ने व्यक्ति चाहिँ स्वर्गको राज्यमा जाँदैन। तपाईँ र म चाहिँ शनिबार आएर शनिबारै प्रभु भयो भने चाहिँ तपाईँ र म स्वर्गको राज्यमा जाँदैनौँ प्रियहरू। किनभने हप्ताभरि चाहिँ तपाईँ र म कस्तो प्रभु भन्दैछौँ?
कस्तो शब्दमा प्रभुको नामहरू उच्चारण गर्दैछौँ। हामी कतिचोटि रिस उठे प्रभु, अर्कालाई बदला लिने बेलामा प्रभु, दारा किट्ने बेलामा प्रभु भन्दैछौँ भने प्रियहरू, तपाईँ र म चाहिँ स्वर्ग राज्यको हकदार हुँदैनौँ। तर तपाईँ साँच्चै नै अनन्तको राज्यमा जानुहुन्छ भने भित्रदेखि नै जरा उखेलेर तपाईँले क्षमा दिनुपर्ने हुन्छ। अनि यो स्वर्गको राज्यको ढोका वञ्चित गर्ने चाहिँ एउटा डरलाग्दो कुरा भने एउटाले अर्कालाई नटेर्नु र एउटाले अर्कालाई क्षमा नदिनु। यो कुराले चाहिँ तपाईँहरू मेरो स्वर्ग राज्यको ढोकामा चाहिँ चाबी लाग्छ। प्रियहरू, तपाईँहरूमा कदाचित संसारमा थुप्रै काम गर्ला, तपाईँले राम्रो मिठो गाना गाउला, तपाईँको राम्रो स्वर होला, तपाईँ दशंश पनि ल्याएर भेटी खत्रक्कै हाल्ला होइन, तपाईँ घरेलु सङ्गति जानुहुन्छ होला, आराधना सङ्गति जानुहुन्छ होला, उपवास सङ्गति पनि जानुहुन्छ होला। तर यदि साँच्चै नै तपाईँले एउटाले अर्कालाई क्षमा गर्नु भएन भने प्रियहरू, तपाईँ र मैले हालेको दशंश भेटीले परमेश्वरको महिमा पनि हुँदैन। बाइबलले अर्को ठाउँमा के भन्छ भन्दाखेरि चाहिँ तिम्रो भाइको विरुद्धमा केही दोषको कारण तिमीले सम्झ्यौ भने तिम्रो भेटी चाहिँ त्यही राख र तिम्रो भाइसँग मिलमिलाप गर, अनि मात्रै आएर भेटी हाल भनेको छ। तपाईँ र मैले हालेको भेटी चाहिँ के त स्वर्गमा ग्रहणयोग्य हुँदैन। यदि एउटा व्यक्तिले अर्कोलाई पत्याउँदैन, एउटा व्यक्तिले अर्कोलाई क्षमा दिँदैन भने तपाईँ र मैले हालेको भेटी चाहिँ कस्तो हुन्छ भने नि, नानीहरूले चक्लेट खाँदा बरु रमाउला प्रियहरू, तर जाँड खाने मान्छेलाई दिएको जस्तो मात्रै हुन्छ। जाँड खाने मान्छे कहिले धन्यवादी हुन्छ? तपाईँसँग 20 रुपियाँ लगेर होइन, तपाईँसँग लगेर टनक्कै रक्सी खान्छ, एकछिनमा आएर तपाईँलाई गाली बेइज्जत गर्छ, गर्छ कि गर्दैन? तर तपाईँ र मैले हालेको भेटी चाहिँ, हामी आज आराधना सेवामा छौँ, तपाईँ र मेरो भेटी पनि आराधना हो, तपाईँ र मैले हात उचालेको आराधना हो। त्यस कारणले गर्दा तपाईँ र म एक हप्ताभरि कसरी जीवन जिउँदैछौँ प्रियहरू? एक हप्ताभरि चाहिँ दुनियाँको नाना थरी कुरा काट्ने, एउटा व्यक्तिको कुरा अर्को ठाउँमा लगेर लगाइदिने, त्यो कामले पनि तपाईँ र म स्वर्ग जाँदैनौँ। किनभने बाइबलले के भन्छ भनेदेखि चाहिँ जिब्रो चाहिँ के त आगो हो अरे, त्यसले चाहिँ मान्छेको कर्ममा आगो सल्काइदिन्छ भनेको छ। कर्ममा भनेको के त भन्दाखेरि चाहिँ आफूले गर्ने कार्यमा चाहिँ आगो सल्काउँछ। कतै तपाईँले कुनै दिदीबहिनी, मण्डलीको दिदीबहिनी, आफ्नै दिदीबहिनी, परिवारको कुरा कसैसँग गर्दै हुनुहुन्छ भने पनि तपाईँको स्वर्गको ढोकाको चाबी चाहिँ बन्द। प्रियहरू, आज परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ बालक जस्ता हौ भनेको छ। हामी चाहिँ बालकले चाहिँ के गर्छ थाहा छ? मर्ने गरी पिट्यो भने पनि एकछिनमा ऊ फर्केर आउँछ, आउँछ कि आउँदैन? तर ठुलो मान्छेलाई चाहिँ तपाईँले दुई शब्द भन्नु त त्यो व्यक्ति 6 महिना बोल्दैन। सके श्रीमान श्रीमती नै झगडा पऱ्यो भनेदेखि चाहिँ अर्को अर्कोपट्टि फर्केर सुतेको हुन्छ होला एउटै ओछ्यानमा। भुइँमा सुतौँ भने ठाउँ नहुँदै गर्दाखेरि श्रीमान श्रीमती पनि भित्ता र छेउ फर्केर सुत्छ प्रियहरू। तर हाम्रो नानी तपाईँले झापट हान्नु त 2 घन्टा नबित्दैखेरि त्यो कुराहरू बिर्सिन्छ। आज परमेश्वरले भनेको के छ भने तपाईँ र म तिमीहरू चाहिँ यी साना बालकहरू जस्ता भएर परिवर्तन हौ भनेको छ। यसको मतलब चाहिँ हामी दुधे बालक जस्तै सधैँभरि केही कुरामा परिवर्तन नहुनु भनेको होइन। तपाईँ र मेरो हृदयभित्र अन्तस्करण चाहिँ हामी दुधे बालक जस्तो हुनु, कसैको विरुद्धमा केही पनि नराख्नु, त्यो कुराहरू हो क्या तपाईँ र मैले आशिष पाउनको लागि। अनि यो कुरा चाहिँ यो अक्षमाशीलको हृदय चाहिँ हाम्रो छोराछोरीमाथि पनि बगेर जान्छ, छोराछोरीमाथि बगेर जान्छ। अनि हाम्रो छोराछोरीले तपाईँ र मैले क्षमा दिएनौँ भने हाम्रो छोराछोरीले नै अरूलाई क्षमा दिँदैन। यदि बदला लिन खोज्यौँ भने तपाईँ र मेरो छोराछोरीले सुन्छ, त्यो बदला लिएरै छोड्छ। यदि छोराछोरीले नसुनिकन तपाईँले बदला लिन्छु भनेर सोच विचार गरे तापनि तपाईँको एक्टिभिटी चाहिँ तपाईँको छुवाइ छाइले तपाईँले खाना खाने भाँडाकुँडाहरूमा पनि के त होसियार खानुपर्छ हौ प्रियहरू। किनभने तपाईँ र मेरो स्पिड चाहिँ राम्रो पवित्र आत्माको स्पिड सर्नु चाहिँ टाइम लाग्छ। हामी शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। अनि एउटा पवित्र आत्माको उपस्थिति एउटा मान्छेको जीवनमा हुनको लागि चाहिँ घन्टौँ लाग्छ भने नराम्रो स्पिडले चाहिँ तपाईँलाई सेकेन्डभरमा खत्तम पारिदिन्छ। त्यस कारणले गर्दा प्रियहरू, यो अक्षमाशीलको हृदय बोकेर हिँड्ने मान्छेको जीवनमा उसको कहिले पनि खुसी हुँदैन, अन्तिममा गएर उसको दशा चाहिँ मृत्यु हुन सक्छ। त्यस कारणले गर्दा क्षमा दिनु चाहिँ सबैभन्दा ठुलो कुरो आशिष हो। जब साँचो हृदयले एउटा व्यक्ति क्षमा दिन्छ त्यसले चाहिँ ठुलो आशिषको अनुभव गर्छ। त्यहाँदेखि यता मैले चित्त दुखाइन, मलाई धेरै मानिसहरूले छिछि दुरदुरहरू गर्यो, धेरै मानिसहरूले मेरो घरमा आएर भनेका शब्दहरू मेरो मम्मीले बेला बेलामा त्यो कुराहरू निकाल्नुहुन्छ, यस्तो भएको थियो त्यस्तो भएको थियो भनेर मेरो मम्मीले निकाल्नुहुन्छ। त्यो चाहिँ के हो भने प्रतिशोध, त्यो चाहिँ तितोपना, त्यो चाहिँ राखी छोड्नु। जब त्यो राख्छौँ भने कहिले तपाईँहरू मेरो जीवनमा आशिष हुँदैन। एउटा क्रिस्चियन जिन्दगीमा कहिल्यै पनि नसुध्रिनु अथवा उसको जीवनमा आशिषको कारणै नबन्नु भनेको चाहिँ गहिरो कारण, सबभन्दा मेन एउटाले अर्काको निम्ति डाहा गर्नु, आरिस गर्नु, रिस गर्नु, कुरा काट्नु, एउटाले अर्कालाई क्षमा नदिनु चाहिँ डेन्जर सिन हो, होइन? जवानहरूमा पनि कतिवटा यो कुरा हुन्छ, ठुलो मान्छेमा मात्रै हुँदैन, जवानहरूमा पनि फलानाले यो गर म देखाउँछु यदि भन्यो भने चाहिँ प्रभुसँग हामीले सिधै टक्कर गर्छौँ। हामीले कहिले पनि कुनै कुरामा हामी अघि बढ्न सक्दैनौँ। कोही व्यक्ति अघि बढ्दैछ भने प्रभु धन्यवाद, उसको निम्ति म चाहिँ अगाडि बढ्छु, अब मलाई पनि त्यो हृदय दिनुहोस्, म त्यस्तो हुन सकौँ भन्ने खालको प्रार्थना चाहिँ हाम्रो हुनुपर्छ। अनि बाइबलले यही भन्यो, तिमीहरू निको हुनाले एउटाले अर्काको निम्ति प्रार्थना गर। अनि बाइबलले अर्को ठाउँमा के भन्छ भने जो कमजोरी छ त्यसलाई चाहिँ तिमीहरूले सौ। यसको मतलब के त? तपाईँहरू मेरो जीवनमा धेरै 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 के अरे चित्त दुखाइराख्ने मान्छेलाई बाइबलले के भन्छ भने तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप, तिमीहरूले उनीहरूको निम्ति चाहिँ प्रार्थना गर। यसको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन व्यक्तिले सताउँछ त्यो व्यक्तिको लागि चाहिँ तपाईँले दिनरात प्रार्थना गर्नुपर्छ। हालेलुया। त्यो व्यक्तिको लागि जब तपाईँले दिनरात घुँडा टेकेर प्रार्थना गर्दै घोषणा गर्नुहुन्छ भने त्यो व्यक्ति प्रियहरू एक दिन तपाईँ र मेरो अगाडि बदलेर आउँछ। हालेलुया। मेरो जीवनमा यस्तो थुप्रै घटनाहरू छ। मलाई।